New YY Quick, hot and spicy. Enter the spice verse. Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बबाल पिरो छ। आजको जमानाको भरपर्दो PPR pipe तथा फिटिङ्स, नेपा टप, सब ठिकठाक। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो Jagadamba cement.
Proud to be associated with Kantipur Samachar.
Gen Z आन्दोलनपछि खुलेका अधिकांश दलमा पनि 50 वर्ष माथिकै नेतृत्व, महिला नेतृत्व शून्य, 2,09,000 नयाँ मतदाता, राष्ट्रिय परिचय पत्रका आधारमा पनि नाम दर्ता गरिने। नेपालका कारागारबाट भागेका कैदीबन्दी र प्रहरीबाट लुटिएका हतियार नियन्त्रणमा सरकारले माग्यो भारतको सहयोग, दुवै देशका लागि चुनौती भन्दै सहयोग गर्ने भारतको आश्वासन। डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता नतिरेर लाइन काटिएका 22 मध्ये 21 उद्योगी व्यवसायीले बुझाए पहिलो किस्ता, 33 उद्योग नियमित किस्ता बुझाउन तयार। दिल्ली बम विस्फोटको अनुसन्धानमा प्रहरीको सक्रियता तीव्र, 500 भन्दा बढी ठाउँमा एकैसाथ छापा, साम्प्रदायिक तनाव फैलाउन आतंकवादीले चिकित्सकको सहारा लिएको प्रहरीको अनुमान। र लस एन्जलस 2028 ओलम्पिकको पहिलो दिन महिला 100 मिटर फाइनल खेल हुने, 36 खेलका 51 विधा समावेश ओलम्पिकमा कीर्तिमानी महिला खेलाडीको सहभागिता रहने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। विश्वकै दुर्लभ पंक्षी सारसबारे अध्ययन गर्न नेपालमा पहिलोपटक स्याटेलाइट ट्याग लगाइएको छ। झन्डै 100 दिनका अर्धवयस्क 6वटा सारसमा स्याटेलाइट ट्यागसँगै कलर रिङ लगाइएको छ। नेपालमा बाघ, हात्ती, गौडा, हिउचितुवा, खरमजुर र गिद्धमा स्याटेलाइट ट्याग लगाएर अध्ययन अनुसन्धान गरिएकोमा यसपटक सारस थपिएको हो।
यहाँ एउटा सारसले GPS tag लगाइएको थियो। ट्याग लगाइसकेपछि सारसको अवस्था के छ, कस्तो अवस्थामा बसिरहेको छ भन्नका लागि प्राविधिक टोलीहरू यहाँ आएर अहिले सारसको अनुगमन गरिरहनु भएको छ। रूपन्देही र कपिलवस्तुका तीन तीनवटा सारसमा ट्याग लगाइएको हो। बेजिङ फरेस्ट युनिभर्सिटी चीनको प्राविधिक सहयोगमा भक्तपुर बहुमुखी क्याम्पसका प्राणी शास्त्रीले सारस संरक्षणकर्मीसँग सहकार्य गरेर ट्याग लगाएका हुन्।
सारसहरू इन्डियाबाट आएको छन् भन्ने कुराहरू पनि कहिलेकाहीँ आउँछ र यो कुराहरूको हाम्रो सारस कहाँसम्म गइराखेको छ, हाम्रो लुम्बिनीको सारस जगदीशपुर जान्छ कि यहीँ बस्छ, कहाँ बन्छ, यसको सम्पूर्ण गतिविधिको लागि चाहिँ यो ट्यागिङ एकदम अति आवश्यक थियो।
सारसमा लगाइएको सेटेलाइट ट्याग 3 देखि 5 वर्षसम्म चल्ने बताइएको छ। सेटेलाइट ट्याग लगाउँदा चराको तौलको 3% भन्दा कम तौलको हुनुपर्ने विश्वव्यापी नियम छ। यहाँ ट्याग लगाइएका सारस 7 देखि 8 किलोसम्म तौलका भएकाले ट्यागको तौल 1% भन्दा कम रहेको छ। ट्याग लगाइएका सारसलाई प्राविधिकहरूले 2 सातासम्म पोस्ट मोनिटरिङ गर्नेछन्।
यसरी अध्ययन गरेपछि यो सारस क्रेन कहाँ कहाँ जान्छन्, कुन कुन ठाउँमा बस्छ, कति टाढासम्म जान्छ, कति माथिसम्म उड्छ, यसको आनी बानी के हो, रहनसहन कहाँ छ, प्रजनन स्थान कहाँ छ, विचरण स्थान कहाँ छ भन्ने जस्ता महत्त्वपूर्ण तथ्यहरू पत्ता लाग्दछ।
सेटेलाइट सम्पर्कबाट यसको तथ्याङ्क घरमै बसेर लिन सकिन्छ। सारसमा सेटेलाइट ट्याग लगाउने नेपाल चौथो देश बनेको छ। यसअघि सन् 1998 देखि 2002 सम्म कम्बोडिया र भियतनाममा 7वटा, 2015 देखि 2017 सम्म 10वटा तथा 2024मा भारतमा एउटा वयस्क सारसमा सेटेलाइट ट्याग लगाएर अध्ययन गरिएको थियो।
कपिलवस्तुमा यो सारस संरक्षण अन्तर्गत सारसको आनीबानी, त्यसको मुभमेन्ट लगायतका कुराहरू अध्ययन गर्नको निम्ति पहिलोचोटि यहाँ ट्यागिङको काम हुँदैछ।
2080मा गरेको अध्ययनले नेपालमा 690वटा सारस रहेको देखाएको थियो। तीमध्ये रूपन्देही, कपिलवस्तु र पश्चिम नवलपरासीमा 80% भन्दा धेरै सारस छन्। नेपालमा 6वटा सारसमा GPS tag लगाइएको छ। GPS tag लगाएपछि यसको आनीबानी, संरक्षण र प्रजननका धेरै कुराहरू बाहिर आउनेछ, जसले गर्दा सारस संरक्षण र पर्यापर्यटनमा टेवा पुग्ने प्राविधिकहरू बताउनुहुन्छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।
जेनजी आन्दोलनका घाइतेहरूको उपचारमा शास्ति बेहोर्नु परेको बताएका छन् जेनजीहरूले। सरकारले जेनजी आन्दोलनका घाइतेहरूको निशुल्क उपचार गर्ने घोषणा गरे पनि घाइतेहरूले उपचारमा अनेकन झन्झट बेहोर्नु परेको गुनासो गरेका हुन्। उनीहरूले अस्पतालमा बसुन्जेल उपचार हुने तर डिस्चार्ज भएपछि फलोअपमा पुग्दा यातायातदेखि बस्ने खाने सम्मको समस्या आफूहरूले भोग्नु परेको बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम सरोकारमा कुराकानी गर्दै घाइतेहरूले आफूहरूको वर्गीकरण समेत नभएको गुनासो गरेका छन्।
सरकारले हामीलाई के गर्नु भएको छ भने घाइतेहरूलाई 20,000को एउटा ट्याग लगाइदिनु भएको छ। अहिलेसम्ममा के गर्नुभयो भने एउटा हामीले ट्याग पाएको छौँ कि सरकारले 20,000 दिनुभएको छ। अब तपाईँ यति गेस गर्नुहोस् होइन, म 7वटा हस्पिटल कुदेँ, त्यतिखेर हामीसँग कोही टचमा थिएन, एम्बुलेन्सबाटै जानु पर्दै थियो, भाडामै जान्छ त्यति। काठमाडौँ भनेको कोस्टली हो, 20,000 कति दिनमा सकिन्छ, 2-3 दिनमै सकिन्छ। धेरैभन्दा धेरै औषधि हामीले के गर्यो भने बाहिरबाट मगाएको रहेछौँ। हस्पिटलको फार्मेसी त फ्री थियो, तर त्यहाँ त औषधि पाउनु पर्यो। त्यो औषधि हामीले बाहिरबाट मगाउँदाखेरि त्यो त आफ्नो पैसा खर्च गर्ने।
के छ भने स्वास्थ्यले गृहलाई दोष लगाइदिने, के हो भनौँ न, गृहले प्रधानमन्त्री, प्रधानमन्त्री स्वास्थ्य यो घुमाइरहेछ क्या, के हो के हो, धेरै झन्झटिलो त्यो बनाइरहेछन् होइन। अहिले त उहाँहरूले जुन ठाउँ छ यो सरकारी काम कहिले जाला घाम भन्ने पारा भइरहेछ क्या। यो हातमा पोलिरहने चाहिँ 24 घन्टा हो मेरो। पहिला त सहनै सक्थिनँ। यो पीडा चाहिँ कहाँ लगेर भुलाउँथेँ भने मैले त्यो हस्पिटलको बेडमा हुँदाखेरि यो हातमा त त्यो आगोको रापमा राखे जस्तो हुन्थ्यो त्यति बेला चाहिँ। अहिले चाहिँ जस नर्मल छ, अहिले चाहिँ सहन सक्नेसम्म छ भनौँ न। पोली त पोलिरहन्छ 24 घन्टा।
यसैगरी जेनजी आन्दोलनका घाइते तथा शहीद परिवारका सदस्यहरूले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर आफ्ना कुरा सुनाउन खोज्दा भेट्नै नपाएको पनि बताएका छन्।
प्रधानमन्त्रीले कहिले गृहमन्त्रीले बोलाउनुहुन्छ। तपाईँहरू आउने कसरी, जाने कसरी, आफ्नो जिल्लाबाट काठमाडौँ बस्ने कसरी, त्यसको प्रबन्ध सरकारले गरिदिएको छ?
के पनि छैन, केही पनि छैन। शहीद परिवारहरू चाहिँ नि 25 जिल्लामा फैलिएको छ। बझाङ बाजुरादेखि लिएर पूर्व मेचीदेखि महाकालीसम्म नै भनौँ है। र अति नै नाजुक अवस्थामा पनि हुन्छ कतिपय शहीद परिवारहरू होइन। अब तपाईँले देख्नु नै भयो होला कतिवटा भिडियोमा चाहिँ नि, एउटा भिडियोमा हाम्रो तराईतिरको एकजना चाहिँ नि आमाले त्यो मृत्यु भएको छोरालाई एउटा ढिस्कोमा राखेर एउटा नेपालको झन्डा राखेर पानीले यसो हाल्दै हुनुहुन्थ्यो है, पानी हाल्दै हुनुहुन्थ्यो। कसैले हेरेको छैन, न स्थानीय सरकारले हेरेको छ न केन्द्रीय सरकारले हेरेको छ। उहाँ एक्लै चाहिँ नि रोएर छोराको चाहिँ लासमा रोएर ढिस्को बनाएर बसिराख्नु भएको थियो।
सकेसम्म जति शहीद परिवार छन् सबैको बाबाआमालाई एकचोटि काठमाडौँमा बोलाएर एउटा भेला जस्तो गराएर उहाँहरूका पीडा के हुन्, उहाँहरूकै बाबाआमाकै मुखबाट
यहाँ बोलाउनु पर्ने, सरकार सहितको घरमा जान हुँदैन, उहीँ गइदिए हुन्छ नि।
त्यो त हामीलाई यहाँ बोलाएर गरिदिनुहोस् भन्दासम्म गरिदिरहनु भएको छैन भने अब घरमा गएर त त्यो त कल्पनाभन्दा पनि बाहिरको कुरा छ। हामीले राखिसकेको हो उहाँहरूलाई, एकचोटि बोलाएर भए पनि उहाँकै मुखबाट यति कुरा त सुनिदिनुहोस्, उहाँहरूको पीडा के छ त वास्तविक, त्योभन्दा पनि हामीले के गर्नु
त्यसमा चाहिँ के भनिरहनु भएको छ, त्यो प्रधानमन्त्रीले काठमाडौँ बोलाइदिनुहोस् भने त्यो त शहीद परिवारले एक टाइपको दर्शन भेट पाऊँ भने जस्तो भएन।
होइन। हामीले अब कतिचोटि एउटै कुरा दोहोऱ्याइरहने, हामीले भन्यौँ जतिचोटि भेट हुन्छ प्रधानमन्त्रीजीसँग जाँदा हामीले निवास उहाँकै निवासमा बालुवाटारमा गएर जतिचोटि भेट्यौँ, हामीले कुरा राख्यौँ, हामीले राख्यौँ। अब उहाँहरूले डायरीमा टिप्नुहुन्छ, नटिप्ने होइन, मन्त्रीजीहरू पनि साइडमा बस्नुहुन्छ डायरीमा। अब एउटै कुरा कतिचोटि, अब फेरि हामीले त्यसको लागि आन्दोलन गर्नुपर्ने हो।
कार्यक्रम सरोकार मध्याह्न 12:30 बजे पुनः प्रसारण हुनेछ। यो कार्यक्रम कान्तिपुर टिभीको युट्युब च्यानल र कान्तिपुर टिभी एपमा पनि हेर्न सकिन्छ। जेनजी आन्दोलनका घाइतेले उपचारमा समस्या भइरहेको गुनासो गरिरहेका बेला सरकारी निकाय बीच समन्वय नै अभाव देखिएको छ। विशेष गरेर फलोअपका लागि अस्पताल जानुपर्नेहरूले यातायातदेखि खाने बस्ने व्यवस्था र औषधि समेत नपाएको बताइरहेका छन्। स्वास्थ्य मन्त्रालयले फार्मेसीमा खरिद गरेको औषधिको बिल सम्बन्धित अस्पतालले नै भुक्तानी गर्नुपर्ने बताएको छ। यता घाइतेको खाने बस्ने लगायतको व्यवस्था गर्नुपर्ने गृह मन्त्रालय भने समन्वय समितिलाई देखाएर पन्छिरहेको छ।
सरकारले भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा घाइते भएकाहरूको सम्पूर्ण उपचार निशुल्क गर्ने निर्णय गरे पनि घाइतेहरूले शास्ति बेहोरिरहेका छन्। अस्पतालमा नपाइने औषधि बाहिरकै फार्मेसीबाट किन्नुपर्ने बाध्यता छ। फलोअपमा जानुपर्नेहरूले बाहिर किनेको औषधिको सोध भर्ना अस्पतालले नदिएको गुनासो गरिरहेका छन्। स्वास्थ्य मन्त्रालयले भने अस्पतालभन्दा बाहिरका फार्मेसीमा किनेको औषधिको सोध भर्ना तत्काल अस्पतालले नै दिनुपर्ने बताएको छ। यदि भुक्तानी नदिएको हो भने सम्बन्धित अस्पताललाई कारवाही हुने चेतावनी मन्त्रालयको छ।
उहाँहरूले बाहिर चाहिँ भने किनेको चाहिँ बिल चाहियो।
त्यो बिल चाहिँ भन्नाले सम्बन्धित अस्पतालमा जाने, सम्बन्धित अस्पतालले क्यास फिर्ता गर्छ र त्यो बिल राख्छ र त्यो बिल घाइतेहरूको ट्रिटमेन्टमा भएको चाहिँ भन्नाले टोटल जुन भन्नाले पैसा हुन्छ त्यो पैसामा जोडेर बिल समेत संलग्न गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पठाउनुहुन्छ। जुन कुरा हामीले भर्चुअल मिटिङमा पनि भनिसकेका छौँ, किनभने जेएनजेका घाइतेहरू ट्रिटमेन्ट गरिरहेका निजी, सहकारी, सरकारी गरेर 74वटा अस्पताल हुन्। उनीहरूलाई भर्चुअल मिटिङ गरेर पनि हामीले भनिसकेका छौँ। सरकारलाई चाहिँ भने कुनै स्वास्थ्य संस्थाले मान्दैन भन्दाखेरि चाहिँ के के चाहिँ सिस्टम छ, त्यो सिस्टम अनुसार चाहिँ प्रोसेस अगाडि बढ्छ।
सरकारले आन्दोलनका घाइतेको भैपरि खर्च बापत सुरुमै 20,000 रुपियाँ दिएको थियो। फलोअपमा आउने बिरामीको यातायात खर्च र खाने बस्ने व्यवस्था कसले गर्ने भन्ने टुङ्गो छैन। स्वास्थ्य मन्त्रालयले उपचारको मात्र जिम्मा लिएको छ। फलोअपमा आउनेहरूको यातायात खर्चदेखि खाने र बस्ने व्यवस्था कसले गर्ने भन्ने प्रश्नमा गृह मन्त्रालयले घाइतेदेखि जेनजी प्रतिनिधिसम्म रहेको समन्वय समितिले सहजीकरण गर्ने जवाफ दिएको छ।
उहाँहरूको विषय चाहिँ प्राथमिकताको विषय छ। त्यो विषयहरूलाई चाहिँ सम्बोधन गर्ने सन्दर्भमा समन्वय समितिमा त्यो उहाँहरूको त्यो घाइतेहरूकै प्रतिनिधित्व सहितको समन्वय समिति छ। त्यो कुरा त्यहाँ हुने बित्तिकै त्यो समितिको थ्रुबाट चाहिँ समन्वय र सहजीकरण हुन्छ। त्यस्तै उहाँहरूका टिपिकल गुनासाहरू छन् भने मलाई लाग्छ त्यो समन्वय समितिले डिल गरिरहेको छ। हामी उहाँहरूको विषयमा संवेदनशील छौँ।
भदौ 23 र 24 गतेको आन्दोलनमा घाइते भएका 2572 जना उपचारका लागि अस्पताल पुगेका थिए। तीमध्ये अहिले पनि 11 जना विभिन्न अस्पतालमा उपचाररत छन्। डिस्चार्ज भएका कतिपय घाइते फलोअपका लागि अस्पताल धाइरहेका छन्। उनीहरूका लागि यातायातदेखि खाने, बस्ने तथा औषधि किन्नै भइरहेको समस्या समाधान गर्न सरकारी निकायबीच तत्काल समन्वय आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ।
भदौ 23 र 24 गतेको घटना छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले छिट्टै राजनीतिक नेतृत्वको पनि बयान लिने जनाएको छ। सिंहदरबारमा हिजो कान्तिपुर टिभीसँग कुराकानी गर्दै आयोगका सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माले केही दिनभित्रै राजनीतिक नेतृत्वलाई बयानमा बोलाइने जानकारी दिनुभएको हो। उहाँले आयोगको आधा समय अवधिमा 50% भन्दा बढी प्रगति हासिल गरेको दावी गर्दै तोकिएको समयसीमाभित्रै कार्य सम्पन्न गर्ने बताउनु भएको छ। शर्माका अनुसार हालसम्म पूर्व गृहमन्त्री रवि लामिछाने सहित 13 जनाको बयान लिइसकिएको छ भने 300 भन्दा बढी उजुरीको छानबिन चलिरहेको छ।
सुरुवात गऱ्यौँ कारागार नक्खुबाट। कारागार प्रमुख र रवि लामिछाने हुँदै अहिले फिल्डमा खटिने सुरक्षा संयन्त्रका व्यक्तिहरूसँग करिब 12-13 जनासम्म बयान भइसक्यो। अब क्रमशः बयान हुन्छ र हामीले यसलाई निरन्तरता दिन्छौँ। फिल्डमा खटिने अहिले सुरुमा प्रहरी, त्यसपछि आएर त्यसपछि राष्ट्रिय अनुसन्धान हुन्छ, क्रमशः हामी माथिसम्म जान्छौँ बयानका लागि।
त्यो माथि भनेको पोलिटिकल लेभल पनि हो।
पोलिटिकल लेभल पनि हो।
आयोगले पछिल्लो समय प्रहरीको सहयोगकै कारण बयान लिने काममा तीव्रता पाएको जिकिर गरेको छ। आयोगको समय सीमा अब करिब 1.5 महिना मात्रै बाँकी छ। आगामी फागुन 21 गते तय भएको निर्वाचनका लागि अहिलेसम्म 2,09,000 मतदाता थपिएका छन् भने 22 राष्ट्रिय र 2 अन्तर्राष्ट्रिय संस्थाले चुनाव पर्यवेक्षणका लागि दर्ताको आवेदन दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन तयारीबारे गर्नुभएको छलफलमा आयोगका पदाधिकारीहरूले तोकिएको समयमा चुनाव हुनेमा कुनै दुविधा राख्नु नपर्ने जानकारी गराएका थिए। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कुनै पनि दलले चुनावमा जान्नु नभनेको र विगतमा बहिष्कार गर्ने दल र समूह पनि यसपटक आयोगमा दर्ता भएकोले पहिले भन्दा सहज वातावरण बनेको जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री कार्कीले राजनैतिक दलहरूसँग छलफल, नयाँ दल दर्ता, मतदाता नामावली सङ्कलन लगायतका विषयहरूमा आयोगको तयारीबारे चासो राख्नु भएको थियो।
पछिल्लोचोटिको मतदाता नामावलीमा नाम दर्ताको हालसम्मको प्रगति र यसलाई चाहिँ सफल बनाउनलाई गर्नुपर्ने कामहरू लगायतका विषयमा सघन छलफल भएको छ।
आयोगले 60% काम पूरा भएको र चुनावको कार्यतालिकाबारे पनि तयारी भइरहेको जनाएको छ। आयोगका सचिव महादेव पन्तका अनुसार मंगलबारसम्म 2,09,522 नयाँ मतदाता थपिएको जानकारी दिनुभयो। आगामी निर्वाचनका लागि मतदाता नामावलीमा नाम सङ्कलन गर्न अब 3 दिन मात्र बाँकी छ। यसैबीच आयोगले बिहिबारदेखि राष्ट्रिय परिचय पत्रको विवरणका आधारमा पनि मतदाता नामावलीमा नाम समावेश गर्ने प्रक्रिया सुरु गर्दैछ। चुनावको तयारी र कार्यतालिका लगायतका विषयमा आयोगले राजनैतिक दलहरूसँग पनि छलफल गर्ने तय भएको छ। जेनजी आन्दोलनको प्रमुख माग भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्नुपर्ने मात्र नभई नेतृत्व पुस्तान्तरण पनि थियो। आम नागरिकको पनि अपेक्षा थियो भएका र अब दर्ता हुने दलहरूको नेतृत्व जेनजी उमेर अर्थात् युवाले लिनेछन्। तर निर्वाचन आयोगमा दल दर्ताका लागि परेको निवेदन खेलाउँदा त्यसको ठिक विपरीत देखिएका छन्। हाल दर्ता प्रक्रियामा रहेका 20 दलमध्ये अधिकांशको नेतृत्व 50 वर्ष माथिकाले लिएको पाइएको छ।
जेनजी युवाहरूले भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्नुपर्ने मात्र नभई नेतृत्व पुस्तान्तरणका लागि पनि आन्दोलन गरे। तर निर्वाचन आयोगमा परेका निवेदन हेर्दा नयाँ राजनीतिक दलको नेतृत्व पनि फेरि पुरानै पुस्ताले लिने देखिएको छ। फागुन 21मा हुने निर्वाचनका लागि आयोगमा अहिलेसम्म 20 नयाँ दल दर्ताका लागि निवेदन परेका छन्। तीमध्ये राष्ट्रिय परिवर्तन पार्टीको नेतृत्व 28 वर्षभन्दा कमका अजय कुमार राईले गर्दैछन् भने बाँकी अधिकांश दलको नेतृत्व 50 वर्ष माथिकाले लिएका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङको अगुवाईमा मंगलबार घोषणा भएको भनिएको उज्यालो नेपाल पार्टीको नेतृत्व पूर्व सचिव अनुप कुमार उपाध्यायले गर्नुभएको छ, जो अहिले 60 वर्षको हुनुभयो। जनयुग पार्टी दर्ताका लागि निवेदन दिनुभएका पूर्व राजदूत नवराज सुवेदी 65 वर्षका हुनुहुन्छ भने नेपाल लिबरल पार्टीको नेतृत्वमा रहनुभएका गोपीलाल नेउपाने 61 वर्षको हुनुभयो। आयोगमा परेको दल दर्ताको निवेदन हेर्दा 5वटा पार्टीको नेतृत्व 50 वर्षभन्दा माथिकाले गरेका छन्। कम्युनिस्ट पार्टी नेपालका नेत्रविक्रम चन्द 58 वर्ष, राष्ट्रिय ऊर्जाशील पार्टीका योगेन्द्र मण्डल 54 वर्ष, आवाज पार्टीका सुन्दर राम बोहरा 53 वर्ष र जनादेश पार्टी नेपालका रमण कुमार कर्ण 50 वर्षका हुनुहुन्छ।
होइन, अहिले त एउटा तपाईँहरूले अब अहिले पृष्ठभूमिमा पनि देखिरहनु भएको छ, जेनजी आन्दोलन पश्चात जेनजी आन्दोलन आफै नेतृत्वविहीन भइरहेको अवस्थामा उहाँले अभिभावकीय भूमिका खेलिदिँदा त जेनजी साथीहरूकै हकमा पनि राम्रो होला जस्तो लाग्छ मलाई।
केही दलको नेतृत्व भने 40 वर्ष मुनिकाले पनि गरेका छन्। राष्ट्र निर्माण दलका अकबर खान र हाम्रो पार्टी नेपालका खगेन्द्र सुनार 40 वर्ष मुनिका छन्। सबैभन्दा रोचक त के छ भने राष्ट्रिय जेनजी पार्टी भनेर दल दर्ताको निवेदन दिनुभएका हिरा प्रसाद सेती 32 वर्षको हुनुभयो। अनि यति धेरै दल दर्ता हुन आए पनि कुनै पनि दलको नेतृत्वमा महिला छैनन्। अहिले निर्वाचन आयोगमा नयाँ दल दर्ताको निवेदन दिएका मध्ये 5 दलले दर्ताको प्रमाणपत्र पाइसकेका छन् भने बाँकी 20 दल दर्ताको प्रक्रियामा छन्। प्रमाणपत्र पाइसकेका मध्ये रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी नेपालको नेतृत्व मात्रै जेनजी अर्थात् 27 वर्षका कबीर सोपले गर्नुभएको छ।
जब जब देश सङ्कटमा जान्छ नि तब तब यो देशमा युवाको खाँचो हुन्छ हजुर। त्यही भएर अहिलेको समय भनेको जेनजीको समय हो। एउटा जेनजी युवाले यो देश हाँक्नुपर्छ। यसकारण हाम्रो पार्टीको संरक्षक माननीयज्यू रेशम चौधरीज्यूले एउटा जेनजी पुस्ताले हाँक्नुपर्छ भनेर एउटा दलितको छोरा, एउटा सुनार र एउटा थरुनीको छोरालाई अघि सार्नुभयो। यो मेरो एउटा अवसर पनि हो, एउटा चुनौती पनि हो।
यी बाहेकका गतिशील लोकतान्त्रिकदेखि श्रम संस्कृति पार्टीसम्मको नेतृत्वमा जेनजी युवा छैनन्। हुन त आयोगमा दर्ता हुन आएका दलहरूमा जेनजीहरू पनि नसमेटिएका होइनन्, तर नेतृत्वमा जेनजीले स्थान पाएका छैनन्। जेनजी आन्दोलनले पुस्तान्तरण र नेतृत्व परिवर्तनको आवाज उठाए पनि नयाँ दलमा पुरानै पुस्ताको वर्चस्व देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न। निर्वाचन आयोगमा दर्ता भएका अधिकांश नयाँ दलमा 50 वर्ष माथिहरूको नेतृत्व छ। यसमा तपाईँको मत के छ? ए युवाले आँटेनन्, बी अनुभवीको अगुवाई, सी जेनजी पनि आउलान्, डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले kantipurtv.com वा ekantipur.com गएर आफ्नो मत व्यक्त गर्न सक्नुहुनेछ। नेपालले जेनजी आन्दोलनका क्रममा कारागारबाट भागेका कैदीबन्दी र प्रहरीका कार्यालयबाट लुटिएका हतियार नियन्त्रणमा सहयोग गर्न भारतलाई आग्रह गरेको छ। फरार कैदीबन्दी र लुटिएका हतियारका कारण सुरक्षा चुनौती थपिएको भन्दै नेपालले नियन्त्रण गर्न भारतीय पक्षसँग आग्रह गरेको हो।
भारतको नयाँ दिल्लीमा हिजो सुरु भएको नेपाल भारत सीमा सुरक्षा समन्वय बैठकमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले जेनजी आन्दोलनका क्रममा भागेका कैदीबन्दी र प्रहरी ब्यारेक तथा कार्यालयबाट लुटिएका हतियार नियन्त्रणमा भारतीय पक्षको सहयोग खोज्नु भएको हो। उहाँले फरार कैदीबन्दी र लुटिएका हतियारका कारण दुवै देशमा सुरक्षा चुनौती हुन सक्ने भएकाले मिलेर नियन्त्रण गर्नुपर्ने बताउनु भएको छ। बैठकमा अर्यालले गरेको आग्रहमा भारतीय समकक्षी सशस्त्र सीमा बल एसएसबीमा महानिर्देशक सञ्जय सिंघलले यसबाट दुवै देशका लागि सुरक्षा चुनौती थपिएको भन्दै नियन्त्रणमा सहयोग गर्ने वचन दिनुभएको छ। गत भदौ 24 गते देशभरका 28 कारागार र सुधार गृहबाट 14,043 कैदीबन्दी जेल तोडेर फरार भएकामा अझै 5,000 बढी पक्राउ परेका छैनन्। जेलबाट भागेका मध्ये हाल फरार अवस्थामा 520 जना भारतीय र 99 जना तेस्रो देशका नागरिक समेत रहेका छन्। भागेका भारतीय सहित विदेशी र नेपाली कैदीबन्दी स्थलमार्गबाट भारतमा लुकेर बसेको हुन सक्ने भन्दै महानिरीक्षक अर्यालले यस विषयलाई गम्भीर रूपमा लिएर खोजबिनमा सहयोग पुर्याउन आग्रह गरेको बैठकमा सहभागी स्रोतले जानकारी दिएको छ। हिजोदेखि सुरु भएको सीमा सुरक्षा समन्वय बैठक शुक्रबार सकिनेछ। बैठकमा सहभागी हुने नेपालबाट गएको 8 सदस्यीय उच्चस्तरीय टोलीमा गृह मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, परराष्ट्र मन्त्रालयका अधिकारीहरू सहभागी छन्। भारतका तर्फबाट एसएसबी महानिर्देशक सिंघलको नेतृत्वमा त्यहाँको गृह र विदेश मन्त्रालयका अधिकारी सहभागी छन्। सीमा सुरक्षा समन्वयको 8औं बैठक 2081 साल मङ्सिरमा नेपालमा भएको थियो। अहिले चलिरहेको 9औं बैठकमा अघिल्लो बैठकका समीक्षा, आगामी रणनीति सहित विभिन्न एक दर्जन बुँदामा छलफल हुने छन्। बैठकमा सीमा सुरक्षा, सीमापार अपराध रोकथाम तथा नियन्त्रण, क्रस बोर्डर अकुपेसन र यसले सीमा सुरक्षामा पारेका असर, सीमा स्तम्भ सुरक्षा, मर्म सम्भार लगायतका एजेन्डा पेश भएका छन्। यी विषयमा छलफल गरी साझा समस्या सामना गर्ने गरी शुक्रबार संयुक्त हस्ताक्षर हुनेछ। सशस्त्र प्रहरी बल नेपालले बदलिदो सुरक्षा चुनौती र राजस्व अभिवृद्धि गर्ने उद्देश्यले सशस्त्रका 4 वरिष्ठ उपरीक्षक एसएसपीहरूलाई मुख्य सीमानाकामा खटाएको छ। सशस्त्र प्रहरी बलले वरिष्ठ उपरीक्षकहरू दिख विजय सुवेदी, माधव प्रसाद पौडेल, रविन राज कर्णजीत र गंगाराम श्रेष्ठलाई सीमानाकामा खटाएको हो। एसएसपी नेतृत्वको टोलीले लागु औषध, हात हतियार ओसार पसार एवं फरार कैदीबन्दी लगायत आपराधिक गतिविधिमा संलग्न व्यक्तित्वहरूलाई नियन्त्रणमा लिई सम्बन्धित निकायमा बुझाउने सशस्त्र प्रहरी बलले जनाएको छ। यसका साथै टोलीले भन्सार राजस्व अनुसन्धान, उद्योग वाणिज्य सङ्घ, स्थानीय निकाय, व्यापारी एवं सर्वसाधारणसँग समन्वय गरी सीमा अपराध नियन्त्रण सम्बन्धी अभिमुखी कार्यक्रम समेत सञ्चालन गर्ने जनाइएको छ। हामीसँग समाचार अझै बाँकी नै छन्, त्यसअघि ब्रेक। अब बाँकी समाचार। कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेका कारण आज देशभर मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज राति कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। मध्य प्रदेशको मुख्यमन्त्रीमा सरोज यादवको नियुक्ति प्रक्रिया असंवैधानिक भन्दै मध्य प्रदेशका 74 जना प्रदेशसभा सदस्यको हस्ताक्षरसहित सर्वोच्च अदालतमा दायर रिटको संयुक्त इजलासमा सुनवाई हुने भएको छ। हिजो एकल इजलासले प्रारम्भिक सुनवाई गर्दै रिटलाई संयुक्त इजलासमा पठाउने आदेश दिएको हो। मध्य प्रदेशका 7 राजनीतिक दलका 74 जना प्रदेशसभा सदस्यले मुख्यमन्त्री यादवको नियुक्ति विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। बुधबार भएको पहिलो सुनवाईमा न्यायाधीश नित्यानन्द पाण्डेको एकल इजलासले सो रिट संयुक्त इजलासमा पठाउने आदेश दिएको हो। संयुक्त इजलासमा रिटको पेशी आगामी आइतबारका लागि तोकिएको छ। नेपाली कंग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव, जसपा नेपालका संसदीय दलका नेता सरोज कुमार यादव, माओवादी केन्द्रका संसदीय दलका उपनेता युवराज भट्टराई, लोसपा संसदीय दलका नेता जयलुन राइन सहितका नेताहरूको नेतृत्वमा 74 जना प्रदेशसभा सदस्यहरूले मंगलबार रिट दायर गरेका थिए। यसअघि दायर दुई रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले मंगलबार नै मुख्यमन्त्री यादवलाई दीर्घकालीन प्रभाव पर्ने कुनै पनि काम नगर्न आदेश दिइसकेको छ। सर्वोच्चको आदेश यो मुद्दाको अन्तिम किनारा नलागेसम्म कायम हुनेछ।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता नतिरेका कारण कार्तिक 4 र 7 गते लाइन काटिएका 22 मध्ये 21वटा उद्योगी व्यवसायीले पहिलो किस्ता बुझाएका छन्। जगदम्बा सिन्थेटिक बाहेक अन्य सबैले किस्ता बुझाएको विद्युत प्राधिकरणले जानकारी दिएको छ। बक्यौता बुझाउन 25 मध्ये 3वटाको कार्तिक अघि नै उद्योग बन्द रहेकाले लाइन काटिएको थियो। अहिले 6वटा उद्योगले बक्यौता विवादमा अदालतको अन्तरिम आदेश लिएर बसेका छन्। यसबाहेकका 33वटा उद्योग भने नियमित किस्ता बुझाउन तयार भएका हुन्। किस्ता बुझाएसँगै प्राधिकरणले काटेका लाइनहरू जोड्न सुरु गरेको छ। बक्यौता नबुझाएर लाइन काटिँदा बन्द रहेका दाङका 2वटा सिमेन्ट उद्योगले बक्यौता महसुलको पहिलो किस्ता तिरेपछि बुधबार बिजुली जोडिएको छ। सोनापुर मिनरल्स एन्ड आल्फ्राली र घोराई सिमेन्ट उद्योगले पहिलो किस्ता तिरेपछि बिजुली जोडिएको हो। बक्यौताको पहिलो किस्ता सोनापुर मिनरल्सले मंगलबार र घोराई सिमेन्टले बुधबार तिरेपछि विद्युत जडान गरिएको नेपाल विद्युत प्राधिकरण घोराई शाखाका इन्जिनियर नन्दलाल शर्माले जानकारी दिनुभएको छ। उहाँका अनुसार घोराई सिमेन्टले पहिलो किस्ता बापत 1 करोड 81 लाख रुपैयाँ तिरेको छ। घोराई सिमेन्टको बक्यौता 50 करोड 85 लाख रुपैयाँ थियो। त्यसैगरी सोनापुर मिनरलले 2072 माघदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग बापतको पहिलो किस्ता 86,30,000 रुपैयाँ बुझाएको हो। सोनापुर मिनरलको 24 करोड 29 लाख 99 हजार रुपैयाँ बक्यौता छ। बक्यौतालाई उद्योगहरूले 28 किस्तामा बुझाउन सक्नेछन्। विद्युत जडान भएपछि दुवै उद्योग सञ्चालन भएका छन्। पाँच तारे होटल हायात रिजेन्सीले 133 श्रमिक कटौती गरेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा होटल परिसरमा तोडफोड र आगजनी भएकाले मर्मतका लागि खर्च जुटाउन कर्मचारी कटौती गरिएको हायातले जनाएको छ। आगलागी र तोडफोडका कारण होटलको भौतिक संरचनामा नोक्सानी भएको र अन्तर्राष्ट्रिय स्तरको ख्यातिमा समेत नकारात्मक असर परेको होटलको भनाइ छ। कोरोना महामारीका कारण लामो समय पर्यटन क्षेत्र प्रभावित हुँदा आम्दानीमा असर परेको र अहिले बिस्तारै उकास्न लागेका बेला फेरि भदौ 24 को घटनाले होटललाई पुनः गम्भीर आर्थिक सङ्कटमा पारेको होटल व्यवस्थापनले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दिल्ली बम विस्फोट घटनासँग सम्बन्धित व्यक्तिहरूलाई पक्राउ गर्न जम्मू कश्मीर, हरियाणा र उत्तर प्रदेशमा प्रहरी तथा एटीएसले 500 भन्दा बढी ठाउँमा एकैसाथ छापा मारेका छन्। जम्मू कश्मीरमा प्रतिबन्धित संगठन जमात ए इस्लामीसँगै सम्बन्धित 10 जिल्लाका करिब 500 भन्दा बढी स्थानमा छापा मारेको प्रहरीले जनाएको हो। आतंकवादसँग सम्बन्धित कागजात, डिजिटल उपकरण, अन्य प्रमाण सङ्कलन गर्न प्रहरीले अनुसन्धान तीव्र पारेको हो। पछिल्ला 5 दिनभित्र 500 भन्दा बढी शङ्कास्पद व्यक्तिहरूसँग सोधपुछ भइसकेको पनि प्रहरीले जनाएको छ। हरियाणामा डाक्टर मुजमिल्लमसँग सम्बन्धित करिब 60 ठाउँमा छापा मारिएको हो। जम्मू कश्मीर प्रहरीले श्रीनगरमा कार्यरत डाक्टर तजामुललाई सोधपुछका लागि नियन्त्रणमा लिएको छ भने हरियाणाको मेवा क्षेत्रबाट मौलवी इसियाकलाई पक्राउ गरिएको छ। अनुसन्धानका एजेन्सीका अनुसार आतंकवादीहरूको निशानामा गुरुग्राम र फरीदाबाद सहित देशभरका रेल स्टेशन र ठूला सपिङ मलहरू पनि रहेका थिए। उनीहरू धार्मिक स्थलहरूमा हमला गरी देशैभर साम्प्रदायिक तनाव फैलाउने योजनामा थिए। यसका लागि उनीहरूले कश्मीरका पुलवामा, सोपियन र अनन्तनागका केही चिकित्सकहरूलाई रोजेको प्रहरीको अनुसन्धानमा खुलेको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्, त्यसअघि छोटो ब्रेक।
खेलकुद समाचार।
अन्य फ्रेन्चाइजहरू जस्तै सुदूरपश्चिम रोयल्सले पनि दोस्रो संस्करणको एनपीएलको तयारीलाई तीव्रता दिएको छ। गत सिजन फाइनल खेलमा जनकपुर बोल्टसँग पराजित हुँदा उपाधि जित्नबाट चुकेको रोयल्सले यसपटक भने च्याम्पियन्स बन्ने लक्ष्य राखेको छ। दोस्रो संस्करणका अधिकांश खेल डे नाइट हुने तालिका रहँदा टसले महत्त्वपूर्ण भूमिका खेल्ने प्रशिक्षकको ठहर छ। खेलाडीहरूले एनपीएललाई क्षमता प्रदर्शन गर्ने, लय समात्ने र पुनरागमन गर्ने सबैभन्दा विशिष्ट मञ्च भएको बताएका छन्।
नेपाल प्रिमियर लिग एनपिएलका फ्रेन्चाइज टोलीहरूलाई पछ्याउने क्रममा यतिखेर म मुलपानी क्रिकेट मैदानमा पुगेको छु। तपाईँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, गत वर्षको साबिक उपविजेता सुदूरपश्चिम रोयल्सले यतिखेर प्रशिक्षण गरिरहेको छ। पहिलो सिजनमा उत्कृष्ट प्रदर्शन गर्दै उपविजेता बनेको सुदूरपश्चिम रोयल्स दोस्रो संस्करणमा पनि उपाधि जित्ने स्पष्ट लक्ष्यसहित मैदान उत्रदैछ।
होइन, ओभरअल भनौँ न, अब हामीले चाहिँ प्रिपरेसन वाइज राम्रै भइरहेको छ अहिलेसम्म होइन। धेरै नै हामी 10-11 दिन भइसक्यो। ट्रफी टुरभन्दा पनि अगाडि हामीले स्टार्ट गरेको थियौँ र अहिले पनि कन्टिन्यू चालु छ। र हाम्रो फरेन प्लेयर पनि भनौँ सबै टचमा छन्, कोही टुर्नामेन्ट्स खेलिरहेछ। सो एक दुई दिनमा फरेन प्लेयर पनि जोइन गर्छ हाम्रो टिमसँग। सो ओभरअल भनौँ न, सुदूरपश्चिमवासीलाई हामीले निराश हुन दिँदैनौँ। अलवेज सुदूरपश्चिमलाई हामीले माया गरेको छ फ्यानहरूले, यस्तै माया गरिराख्नुहोस् होइन, तपाईँहरूले पनि माया गरिदिनुहोस्।
एक्साइटेड चाहिँ एकदमै छु। अब ग्राउन्ड पनि नयाँ छ, नाइटमा म्याच छ है। अब यो पलको लागि अब कति वर्षदेखि वेट गरिरहेको छौँ नि त हामीहरू त, त्यो अब आइसकेछ, त्यो पल आइसकेछ होइन। एकदमै एक्साइटेड छु। अनि हाम्रो जुन ट्रेनिङ छ, ट्रेनिङ एकदमै राम्रो भइरहेछ। सेन्टर विकेटमा ट्रेनिङ गरिरहेछौँ, ट्युमा ट्रेनिङ गरिरहेको थियौँ होइन, त्यसले गर्दा चाहिँ राम्रो भइरहेछ ट्रेनिङ चाहिँ हाम्रो।
कप्तान दिपेन्द्र सिंह ऐरीको नेतृत्वमा टिमले पहिलो सिजनमा 7 खेलमध्ये 6 खेल जित्दै लिगको शीर्ष स्थानमा पुगेको थियो। यद्यपि फाइनलमा जनकपुर बोल्टसँग पराजित हुँदै उपविजेता बन्नु पर्यो। दोस्रो सिजनका लागि जगत टमाटा मुख्य प्रशिक्षकको रूपमा निरन्तरता पाएका छन्। ऐरीसँगै विनोद भण्डारी, आरिफ शेख, ईशान पाण्डे, अविनाश बोहरा र नरेन साउद रिटेन गरिएका थिए। अक्सनबाट हेमन्त धामी, दीपक र मिलन बोहरा, दिपेन्द्र थापा र टेक रावत टिममा भित्रिएका छन् भने ट्यालेन्ट हन्टबाट हिक्मत महरा चयन भएका छन्। विदेशी खेलाडीको रूपमा क्रिस लिन र जोस ब्राउनले ब्याटिङमा आक्रामकता थप्नेछन्, जबकि स्कट कुगलेइन र हरमित सिंहले बलिङ युनिटलाई मजबुत बनाउनेछन्।
एकदमै क्रुसियल हो टस भनेको होइन। अब किनभने सबलाई थाहा छ त्यो त, अब आठै टिमलाई थाहा छ, प्लेयरलाई थाहा छ, क्याप्टनलाई थाहा छ, कोचेसहरूलाई थाहा छ। किन हामीले यत्रो म्याचेसहरू हेरिरहेको छौँ इन्टरनेसनल भनेपछि त्यो फ्याक्टर त सबलाई थाहा छ नि त।
सो त्यसले रिजल्टमा पनि इम्प्याक्ट
अफकोर्स अलिकता फरक त पर्छ।
कुनै पनि गेम चाहिँ एउटा प्लेयरको लागि चाहिँ अब त्यो कमब्याक गर्नको लागि एकदमै राम्रो नै हो है। तर मेरो लागि पर्सनल चाहिँ अब मैले राम्रो गर्नु छ, अरू मलाई त्यस्तो त्यो छैन कि अब कि मलाई चाहिँ अब नेपाल टिम त्यो छ कि नै, राम्रो गर्नु छ, आफ्नो बेस्ट दिनु छ, टिमलाई जिताउनु छ भन्ने छ मेरो चाहिँ।
पहिलो सिजनमा मात्र 2 खेल हारेको सुदूरपश्चिम दोस्रो सिजन पनि सन्तुलित संयोजनसहित मैदान उत्रदैछ। यसपटक टिमको स्पष्ट लक्ष्य छ एनपिएलको उपाधि जित्ने र जनकपुरसँगको फाइनल हारको बदला लिने। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुभाष रोकाया, मूलपानी क्रिकेट मैदान, काठमाडौँ।
अब पालो जनताका आवाजको। हामीले सातै प्रदेशमा सोधेका छौँ, एनपिएलमा तपाईलाई उत्साहित बनाउने विषय के के हुन्?
मलाई सबभन्दा धेरै ठुलो विषय भनेको यहाँको नेपाली खेलाडीहरूले प्लेटफर्म पाउनु हो होइन। अनि जुन एनपिएलमा अहिले हाम्रो विदेशी खेलाडीहरूसँग सिक्ने मौका पाइरहेछ हाम्रो नेपाली खेलाडीहरूले।
सबभन्दा एनपिएलको उत्साहित विषय यो हो कि यहाँको स्थानीय प्लेयरले आफ्नो देशको राष्ट्रिय प्लेयरबाट केही कुरा सिक्न मौका पाउँछ र स्थानीय भएको जति प्रतिभा खेलाडीहरूले मौका पाएर पाउने कुरा यहाँको मलाई सबभन्दा राम्रो कुरा लाग्छ।
एनपिएलमा सबैभन्दा उत्साहित बनाउने विषय भनेको नि के हुन्छ कि एनपिएलमा राष्ट्रिय झन्डा फहराउनु, अनि त्यसपछि विदेशी खेलाडीहरू आउँछ, अनि त्यसपछि त्यो खेलाडीसँग विदेशी खेलाडीसँग जुन हाम्रो देशको खेलाडी छ नि त्यो खेलाडीहरू सिक्ने, अनि त्यसपछि उत्साहित बनाउने, अनि जुन दर्शकहरूको क्रेज हुन्छ नि, क्रेजहरू त्यो पनि एउटा उत्साहित बनाउने नै हो कि।
ज्येष्ठ राष्ट्र सम्मिलित स्टार प्लेयरहरूको आगमनले एकदम उत्साहित छु एउटा कुरा, र दोस्रो कुरा अहिले चाहिँ फ्लड लाइटले गर्दा पनि एकदम रातिमा गेम हुने भयो हुनाले हामी ऐतिहासिक रूपमा पहिलोचोटि देख्दैछौँ फ्लड लाइटमा गेम, त्यही नै एकदम उत्साहित छौँ हामी।
एनपिएलले गर्दाखेरि लुकेर बसेका, लुकेर रहेका हाम्रो क्रिकेटका स्टारहरू चाहिँ उदाउँदैछन्, आउँदैछन् बाहिर। उहाँहरूले चाहिँ एउटा आफ्नो करियरलाई चाहिँ व्यावसायिक उसमा चाहिँ लैजानको लागि यो एनपिएलले ठुलो मद्दत गर्छ।
आइपिएल साइपिएल हेर्नु पर्थ्यो, अहिले एनपिएल हुँदाखेरि विदेशी खेलाडीहरू पनि नेपालमा आउनुहरू, नेपाली खेलाडीहरूले पनि चान्स पाउनु धेरै धेरै उत्साहित छन्। सबै नेपालीहरू एनपिएलदेखि अत्यन्तै उत्साहित छन्।
फर्स्ट थिङ भनेको चाहिँ जुन हामीले पुरानो ठाउँमा खेलहरू खेल्दाखेरि चाहिँ रङ्गशालाहरू हुन्छ नि, खेल्ने मैदानहरू थिएन, अहिले चाहिँ नयाँ नयाँ डेभलप हुँदैछ, त्यो चाहिँ सबभन्दा प्लस पोइन्ट भयो। अनि बाहिरबाट आएको जुन हेल्पहरू हुन्छ नि, त्यसले चाहिँ धेरै इन्करेज गरिरह बच्चाहरूलाईदेखि लिएर युथहरू सबलाई।
पहिला चाहिँ चौरमा बस्नुपर्ने थियो, अहिले चाहिँ लाइटिङहरूको पनि व्यवस्था छ अनि सिटहरूको पनि व्यवस्था छ। त्यो पनि रमाइलो लागिरह, धेरै एक्साइटेड भइरह।
मलाई चाहिँ योपालि हाम्रो एनपिएलको म्यानेजमेन्ट तथा हाम्रो एकदम स्पेसल स्पेसल तथा स्टार प्लेयरहरू ल्याएको छ। जस्तै विराटनगर किङ्समा फ्याफ डुप्लेसिस जस्ता प्लेयरहरू पनि आएका छन् भने हाम्रो जनकपुर बुल्समा पनि निकै राम्रो राम्रो प्लेयरहरू आएका छन्। हामीलाई चाहिँ अब योपालि पहिलाभन्दा पनि राम्ररी हेर्न पाउँछौँ भन्ने चाहिँ ठुलो आशा छ।
मलाई योपालिको त्यो टियु स्टेडियममा भएको म्यानेजमेन्ट, बस्ने ठाउँ छ, अहिलेको त्यो प्रसारहरू पनि राम्रो हुन्छ। अहिले त्यहाँ पहिला रुखमाथि चढ्नु पर्थ्यो भने अहिले बस्ने ठाउँ छ। धेरै कुरा विदेशी खेलाडीहरू पनि आएका छन्, योपालि विदेशको खेलाडीहरू राम्रो राम्रो जनकपुर बोल्ट्स, विराटनगरहरू जस्ता टिमहरू पनि छन्। मलाई त्यही कुरा एनपिएलको राम्रो लाग्दैछ।
पछिल्लो समय क्रिकेटको सहर धनगढीमा एकपछि अर्को आकर्षक प्रतियोगिता हुँदै आएका छन्। यही क्रममा साना क्रिकेटर ठूला सपना भन्ने नारासहित ग्रास रुट्स स्तरका क्रिकेटरहरूको भविष्य उज्यालो बनाउने उद्देश्यले नयाँ प्रतियोगिता आयोजना गरिएको छ, जहाँ कैलाली र कञ्चनपुरका कक्षा 6 सम्मका बाल विद्यार्थीहरू ब्याट र बलसँग रमाउँदै आफ्ना सपना ठूलो बनाइरहेका छन्।
क्रिकेटको सहर भनेर चिनिन्छ धनगढी, जहाँ एकपछि अर्को गरी भइरहने प्रतियोगिताले यहाँको क्रिकेट माहौल जहिले तातिएको हुन्छ। भविष्यमा नयाँ क्रिकेटर जन्माउने उद्देश्यले अहिले धनगढीमा एउटा छुट्टै प्रतियोगिता आयोजना गरिएको छ, जहाँ कैलाली र कञ्चनपुरका 22वटा विद्यालयका 6 कक्षा मुनिका विद्यार्थीहरू सहभागी छन्, जसले नयाँ क्रिकेटर उत्पादन गर्ने एउटा महत्त्वपूर्ण लक्ष्य राखिएको छ। साना क्रिकेटर ठूला सपना भन्ने नाराका साथ गो ड्रिमर्सले नयाँ प्रतियोगिता आयोजना गरिएको हो, जहाँ कैलाली कञ्चनपुरका 6 कक्षा मुनिका 22वटा विद्यालयका कलिला विद्यार्थीहरू सहभागी छन्। सधैँ स्कुलको एउटा सानो मैदानमा रमाउने बालबालिका अन्तर विद्यालयसँग यसरी मैदान सेयर गर्न पाउँदा निकै खुसी र उत्साहित भएका छन्।
स्कुलमा खेल्दाखेरि चाहिँ साथीहरू चिनेकी हुन्थ्यो अनि राम्रो एक्सपिरियन्स हुन्थेन। अरू स्कुलसँग खेल्दाखेरि आफूलाई जितो जस्तो लाग्थ्यो। स्कुलतिर खेल्दाखेरि आफू जित्यो कि साथी जित्यो कि हार आफ्नो साथीभाइमा के हुने भनी सोच्थेँ।
यसरी यति धेरै स्कुलहरूबाट खेल्न एकदमै राम्रो अवसर पाएको कारण हामी एकदमै रमाइलो भयो। धेरै मजा आयो र हामीले जिते, हामी धेरै खुसी छौँ।
धनगढी क्रिकेट एकाडेमीमा जारी यो प्रतियोगिता झन्डै 2 सातासम्म चल्नेछ। यसले क्रिकेटमा भविष्य बनाइरहेका बालबालिकालाई नयाँ पाइला हुनेछ।
र आगामी दिनमा म आशा के गर्छु भन्दाखेरि यो जस्तो इन्डियामा अन्डर 12, अन्डर 14, अन्डर 16लाई पनि त्यति नै प्रमोसन गरेको हुन्छ र यहाँनिर पनि यो ड्युस बल क्रिकेट खेलाइयोस्, लेदर बल क्रिकेट खेलाइयोस् र जस्तो अहिले चाहिँ 10 ओभरको मात्रै छ भने यसलाई 15 ओभर्स हुनसक्छ कि 20 ओभर्स हुनसक्छ कि के हुनसक्छ, यसलाई गर्न सकियो भने मलाई लाग्छ जो हामी वान डेमा अलि राम्रो खेलिरहेको छैनौँ या टेस्टमा अझ आशा गरेर बसेका छौँ तर त्यति भइसकेका छैन, त्यसको लागि यो चाहिँ एकदमै ठुलो प्लेटफर्म हो र यहीँदेखि हामी चाहिँ ग्रोथ गर्छौँ।
सानैदेखि अब बच्चाहरूलाई चाहिँ एउटा ग्रुम गर्ने होइन, यो टुर्नामेन्ट हो। एकदमै स्कुल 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 बिचको एउटा प्रतियोगिता होइन, एकअर्कासँग कम्पिटिसन गर्ने।
क्रिकेटको सहर बनाउने अभियानमा लाग्नुभएका सुभाष शाहीले यो प्रतियोगिताको परिकल्पना गर्नुभएको हो। भविष्यमा विश्वकपसम्म पुग्न सक्ने खेलाडी उत्पादन गर्ने उद्देश्यले यो प्रतियोगितालाई निरन्तरता दिइने शाहीको भनाइ छ।
धनगढी क्रिकेट एकाडेमीले ड्रिमर्स कप भनेर पनि एउटा प्रतियोगिता आयोजना गरिरहेको छ। भविष्यका क्रिकेटरहरू भन्ने नारा दिएर होइन, टाइनी क्रिकेटर्स बिग ड्रिम भनेर त्यो एउटा नारै दिएर सञ्चालन गरिरहेको छ। विभिन्न स्कुलहरू अब भनौँ न स्कुलहरू सहभागी त्यसमा भइरहेका छन्।
पछिल्लो समय क्रिकेटको क्रेज बढ्दो छ। सुदूरपश्चिमबाटै उदाएका दिपेन्द्र सिंह ऐरी, लोकेश बम, भीम सार्की लगायतका खेलाडी अहिले अन्तर्राष्ट्रिय क्रिकेटमा तहल्का मचाइरहेका छन्। यहाँका साना क्रिकेटरहरूले देखाएको उत्साह, अभिभावक र समुदायको समर्थन तथा आयोजकको सकारात्मक दृष्टिकोणले यो प्रतियोगितालाई विशेष रूपमा हेरिएको छ। तसर्थ यो एउटा सामान्य प्रतियोगिता मात्रै होइन, भविष्यमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्टार जन्माउने मञ्चका रूपमा पनि यसलाई हेरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले आज बङ्गलादेशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। ढाका स्थित नेसनल स्टेडियममा हुने खेल नेपाली समयअनुसार साँझ 6:45 बजे सुरु हुनेछ। एएफसी एसियन कप छनौटमा मलेसियासँग खेल्नु अघि नेपालले मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपाल र बङ्गलादेश 2 महिनाको अन्तरमा हुन लागेको यो दोस्रो भेट हो। यसअघि गत भदौको अन्तिम साता बङ्गलादेशको टिम नेपाल आएको थियो। दशरथ रङ्गशालामा भएको पहिलो मैत्रीपूर्ण खेल गोलरहित बराबरीमा सकिएको थियो। जेनजी प्रोटेस्टका कारण दोस्रो खेल भने हुन सकेन। नेपाल हरि खड्काको प्रशिक्षणमा रहेको छ। उनले पहिलो पटक पुरुषको सिनियर टिम सम्हालेका हुन्। 2 साता अघि एसियन कप छनौटमा भियतनामसँग खेलेको टिमबाट 2 परिवर्तन गरिएको छ। भियतनामसँगको खेलपछि विदेशी प्रशिक्षक म्याट रोसले राजीनामा दिएका थिए। त्यसपछि एन्फाले हरि खड्कालाई अन्तरिम प्रशिक्षक नियुक्त गरेको छ। शहीद स्मारक ए डिभिजन लिग तत्काल हुनुपर्ने माग गर्दै खेलाडी विरोधमा छन्। कठिन अवस्थाबाट गुज्रिरहेको नेपाली फुटबललाई सफल नतिजाको आवश्यक छ। यो खेलपछि नेपाली टिम मलेसिया जानेछ।
लस एन्जलस 2028 ओलम्पिकको पहिलो दिन एथलेटिक्स अन्तर्गत महिलातर्फको 100 मिटर फाइनल खेल हुने भएको छ। ओलम्पिकको उद्घाटन 14 जुलाई र समापन 30 जुलाईमा हुनेछ। एथलेटिक्स पहिलो दिनदेखि पुरै खेल अवधिभर चल्नेछ। दोस्रो साताबाट पौडी सुरु हुनेछ। खेल आयोजकले कार्यक्रमको रूपरेखा तयार पार्दै यो अहिलेसम्मकै सबैभन्दा ठूलो ओलम्पिक हुने बताएको छ। यो पटक 36 खेलका 51 विधा समावेश गरिएको छ। लस एन्जलस र ओक्लाहोमा सहरका 49 स्थलमा खेल सञ्चालन गरिनेछ। एलए ओलम्पिकको अर्को आकर्षण सुपर सन्डे हो। खेलको 15 दिन अर्थात् 29 जुलाईमा 23 खेलका 26 फाइनल हुनेछन्। महिला ट्रायथलनमा पहिलो र पौडीमा अन्तिम पदक प्राप्त हुनेछ। ओलम्पिकको पहिलो आधिकारिक दिनमा सबैभन्दा धेरै महिला फुटबल महिला फाइनल समावेश गरिएको छ। महिला सहभागिताका हिसाबले एलए ओलम्पिक कीर्तिमानी रहनेछ, जसमा प्रत्येक टिम खेलमा बराबरी वा सोभन्दा बढी महिला एथलेटिकको संलग्नता हुने बताइएको छ। समग्रमा सहभागी खेलाडी मध्ये महिलाका लागि 50.5% कोटा छुट्याइएको छ। एलएले तेस्रो पटक ओलम्पिक आयोजना गर्दैछ। कार्डिफले सन् 2028 को युरोपियन च्याम्पियनसिपको उद्घाटन खेल होस्ट गर्ने भएको छ। सेमिफाइनल र फाइनलका खेल वेम्बली स्टेडियममा हुनेछन्। प्रतियोगिता आयोजक युरोपियन फुटबल महासंघ युएफाले वेल्सको राजधानी कार्डिफको प्रिन्सिपियालिटी स्टेडियममा उद्घाटन हुने जानकारी दिएको हो। 24 टिम सहभागी युरो इङ्ल्यान्ड, स्कटल्यान्ड, वेल्स र आयरल्यान्डमा संयुक्त रूपमा हुँदैछ। यी चार देशका विभिन्न 9 सहरका युरोका 51 खेल सञ्चालन गरिनेछ। वेल्स फुटबल संघका कार्यकारी प्रमुख नोएल बुनीले आफ्नो देशका उत्साहित समर्थकले पहिलो पटक घरेलु मैदानमा मुख्य प्रतियोगिताको अनुभव प्राप्त गर्ने उल्लेख गरे। अघिल्ला युरोको विपरीत आयोजक राष्ट्रले पनि छनौट खेल खेल्नुपर्छ, तर यदि सिधै छनौट हुन सफल भए समूह चरणका खेल घरेलु मैदानमा खेल्ने अवसर प्राप्त हुनेछ। वेम्बली स्टेडियममा सेमिफाइनलसँगै एक क्वार्टर फाइनल पनि हुनेछ। अन्तिम 8का अन्य खेल ग्लास्गो, डब्लिन र कार्डिफमा सञ्चालन गरिनेछ। प्री क्वार्टर फाइनलका खेल वेम्बलीलाई छाडेर 8 सहरका सबै 9 स्थलमा बाँडिएको छ। युरो 2028 जुन 9मा सुरु भएर जुलाई 9मा सकिनेछ। बेलायत, वेल्स, स्कटल्यान्ड र आयरल्यान्डले संयुक्त रूपमा प्रतियोगितालाई सुरक्षित र विश्वस्तरीय बनाउन 740 मिलियन पाउन्ड लगानी गरेको बताइएको छ। युरो 2028बाट 3.2 बिलियन पाउन्ड रेभेन्यू प्राप्त हुने अनुमान गरिएको छ। बार्सिलोनाका अध्यक्ष युहान लापोर्टाले लियोनल मेसीको स्पेनिस क्लबमा फर्किने आकलनलाई नकारेका छन्। अर्जेन्टाइन फरवार्डले नो क्याम्पको सरप्राइज भिजिट गरेपछि समर्थक उत्साहित भएका थिए। मेसीले गत आइतबार बार्सिलोनाको आइकनिक स्टेडियमको भ्रमण गर्दै फर्किन चाहेको इच्छा व्यक्त गरेका थिए। बार्सिलोना अध्यक्ष लापोर्टाले मेसीको पुनः आगमनलाई अवास्तविक भनेका छन्। उनले नो क्याम्पको पुनर्निर्माण सम्पन्न भएपछि मेसीलाई ट्रिब्युट दिन भने चाहेको उल्लेख गरेका छन्। बार्सिलोनाले नो क्याम्पको दर्शक क्षमता 1,05,000 पुर्याउँदैछ। 37 वर्षीय मेसी हाल इन्टर मायामीमा आबद्ध छन्। 8 पटकका बलुन दो अवार्ड विजेता मेसीले सन् 2021मा बार्सिलोना छाडेका थिए। बार्सिलोनाले आर्थिक अभावका कारण मेसीलाई राख्न नसकेको बताएको थियो। उनले बार्सिलोना छाडेपछि French club Paris Saint Germain PSGबाट खेले। 2023मा मेसी इन्टर मायामीमा आबद्ध भएका छन्। गत महिना मात्र मेसीले मायामीसँगको सम्झौता 2028सम्म पुर्याएका छन्। उनी 13 वर्षको उमेरमा बार्सिलोनाको युथ एकाडेमी प्रवेश गरेका थिए। मेसी बार्सिलोनाका उच्च गोलकर्ता हुन्। उनले 778 खेलमा 672 गोल गरेका छन्। यो बीचमा मेसीको नाममा 10 ला लिगा, 4 युएफा च्याम्पियन्स लिग र अन्य धेरै उपाधि छन्। मेसी 2022को फिफा विश्वकप विजेता हुन्। अब पालो इन्धनको मूल्यको। आज पेट्रोलको मूल्य प्रति लिटर 159 रुपैयाँ रहेको छ भने डिजेल र मट्टीतेलको भाउ 144 रुपैयाँ रहेको छ। यसैगरी हवाई इन्धन प्रति लिटर 127 रुपैयाँ छ भने खाना पकाउने ग्यास प्रति सिलिन्डर 1910 रुपैयाँ रहेको छ। जाँदा जाँदै गोर्खाको अजिरकोट गाउँपालिकामा पहिलो पटक परीक्षणका रूपमा गरिएको स्याउ खेतीले राम्रै उत्पादन दिन थालेपछि किसानमा उत्साह छाएको यो रिपोर्ट छाडेर जाँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
गोर्खाको अजिरकोट गाउँपालिका 2 मूलखर्कमा 15 रोपनी क्षेत्रफलमा 2 वर्ष अघि स्थानीय सञ्जीव लामाले स्याउ रोप्नु भएको थियो। उत्पादन हुन्छ कि हुँदैन भन्ने दोधारका बीच लगाउनु भएको स्याउ यसपालि उहाँले झन्डै 5 क्विन्टल बिक्री गर्नुभएको छ।
फल दिन लागेको छ। यो वर्षमा चाहिँ मैले यही स्थानीय लोकल मार्केटमा चाहिँ बेचिरहेको छु। यहाँ धमाधम चाहिँ बिक्री भइरहेको छ। म एकदम उत्साहित छु यो चाहिँ व्यवसायबाट, यो कृषि व्यवसायबाट। अनि यसमा चाहिँ हाम्रो गाउँपालिकाले बिरुवा चाहिँ मलाई अनुदान दिनुभएको।
गाउँमै स्याउ फलेपछि स्थानीय किन्नका लागि बारीमै टिप्न पुगेका छन्। बोटमै 1 किलोको 350 रुपियाँको दरले बिक्री हुने गरेको छ।
बजारतिर अनि जुम्ला, मुस्ताङ भन्थ्यो। अहिले चाहिँ आफ्नै ठाउँबाट, आफ्नै ठाउँ यो लेक मूल खर्क भन्ने ठाउँबाट आफ्नो हातले देखिरहेको यस्तो राम्रो स्याउ ताजा टिपेर खान पाउँदा एकदम खुसी लागेको छ।
परीक्षणका रूपमा गाउँपालिकाले गाला, इटालियन फुजी र गोल्डेन डेलिसियस जातको स्याउको बिरुवा किसानलाई अनुदानमा दिएको थियो। परीक्षण सफल भएपछि गाउँपालिकाले स्याउ खेती प्रवर्धन कार्यक्रमलाई अघि बढाउने भएको छ।
यो हाम्रो अजिरकोट गाउँपालिकाको सरकारले यो विशेष युवा किसान लक्षित प्रवर्धन साझेदारी कार्यक्रम ल्याएको छ र यो वर्षको परीक्षण सफल पनि भएको छ।
अजिरकोट गाउँपालिकाको उच्च भेग 2135 मिटर उचाइमा स्याउ फलेपछि स्थानीय अरू किसान पनि यसतर्फ आकर्षित भएका छन्। गोर्खाको अजिरकोट गाउँपालिकामा पहिलो पटक गरेको स्याउ खेतीबाट व्यावसायिक रूपमा बिक्री वितरण सुरु भएपछि यहाँका किसानहरू उत्साहित भएका छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, मूलखर्क, अजिरकोट, गोर्खा।